मेलिफेरा मौरी घरपालुवा मौरी हो। यो मौरी घरमा पाल्ने मौरी मध्ये सबभन्दा ठूलो हुन्छ। यो मौरीलाई युरोपियन मौरी भनिन्छ। यसलाई हाम्रो देशमा सन् 1979 मा आयात गरी व्यावसायिक रूपमा पालन गरेको पाइन्छ। यो मौरीले पनि एक भन्दा बढी समानान्तर चाका निर्माण गर्दछ। यो मौरी समुद्र सतहदेखि 1500 मिटरसम्मको उचाइसम्म पालन गर्न सकिन्छ। यो मौरी तराई तथा भित्री मधेसका लागि उपयुक्त हुन्छ। मौरी पालन कुनै पनि जात, वर्ग र पेसाका मानिसले सजिलै पालन एवं हेरविचार गर्न सकिने शुद्ध व्यवसाय हो। मौरी पालन अन्य व्यवसाय भन्दा कम लगानीका साथै सीमित ठाउँमा गर्न सकिने भएकोले यो कम जग्गा जमिन भएका व्यक्तिहरूका लागि धेरै नै उपयुक्त व्यवसाय रहेको छ। यसको वार्षिक मह उत्पादन प्रति घार 40 ग्राम रहेको पाइन्छ। यसलाई समानान्तर विधिबाट पालन गर्दा बढी उत्पादन लिन सकिन्छ। एक स्वस्थ मौरीको गोलामा मौरीको संख्या 50,000 देखि 60,000 सम्म हुन्छ। यो मौरी आफ्नो गोलादेखि 2 देखि 3 किलोमिटरसम्म टाढा गई पुष्प रस, पराग तथा चोप प्रोपोलिस संकलन गर्दछ। यसलाई स्थानान्तर विधिबाट पालन गर्दा बढी उत्पादन लिन सकिन्छ। यो मौरीलाई गुणको आधारमा विभिन्न उपजातिहरूमा वर्गीकृत गरेको पाइन्छ, जस्तै एपिस मेलिफेरा लुगुस्टिक, एपिस मेलिफेरा मेलिफेरा, एपिस मेलिफेरा कर्निका आदि पर्दछन्। यो मौरीले पनि फलफूल, अन्न बाली, तेलहन तथा बोट बिरुवाहरूमा परागसेचन सेवा प्रदान गर्दछ।
50को दशकमा चाहिँ एपिस मेलिफेरा अथवा विकासे मौरीहरू चाहिँ ल्याएको छ। त्यो विशेष गरेर तराईका जिल्लाहरू भित्री मधेसमा यो पालन गर्दै आइरहेको छ। पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्म यसका प्रजाति भनेपछि एपिस मेलिफेरा अथवा विकासे मौरी चाहिँ पाल्दै आइरहेको अवस्था चाहिँ छ। एपिस मेलिफेरा पनि राख्न त सकिन्छ, तर त्यो मौरी चाहिँ विशेष गरेर हाम्रा तराई र भित्री मधेसमा उपयुक्त भएको हुनाले त्यो ठाउँमा ती गोलाहरूलाई चाहिँ घारहरूलाई स्थानान्तरण गरेर हाम्रा किसान व्यवसायीहरूले पालन गर्दै आइरहनु भएको छ।
यो ढकनी, यो इनर कभर भन्छ। यो चाहिँ मह कक्ष हो, यो मह कक्ष भन्छ यसलाई। यो फ्रेम फिडर भन्छ यसलाई।
नेट ट्रे राख्नु पर्दछ। असार महिना झरी पर्ने भएकोले दिनभरि यो महिनामा काम गर्न सक्दैन। तसर्थ उमालिएको पानी ट्रेमा सेलाइसकेपछि चिनीमा मिलाएर साँझ पखको समयमा मौरीको घारभित्र एक भाग चिनी र एक भाग पानी राख्नु पर्दछ। मौरी घार समय समयमा सफा गर्नु पर्दछ। मौरी घारभित्र पानी पसेको छ भने कपडाले पुछी घार सुक्खा बनाई ढुसी तथा किरा लाग्नबाट बचाउनु पर्दछ। मौरीले छोप्न सकिने जति चाका मात्र राखी अरू सबै झिक्नु पर्दछ। आवश्यक भएमा पराग पूर्तिकारक खाना पनि दिनुपर्दछ।
यो चाहिँ हामीले चाहिँ खाना दिने, यो त भाँचिसकेको छ है। यो खाना दिने चाहिँ यो ट्रे हो। यो विशेष गरेर हामीले चाहिँ यति बेला यसको चाहिँ वंशवृद्धिको लागि चाहिँ रानी उत्पादनको लागि हामीले चाहिँ एक भाग चिनी र एक भाग पानी र पानीलाई उमालिएको पानी सेलाइसकेपछि त्यसमा मिलाएर चाहिँ साँझ पख यसलाई चाहिँ हामी राखिदिन्छौँ। यदि चाहिँ अरू बेला हामी राख्यो भने लुट लडाइँ हुन्छ। हामी साँझ बेला मात्रै हामी चाहिँ यसको चाहिँ प्रयोग गर्छौँ।
असोज र कार्तिक महिना यति बेला वर्षायाम काटिसकेको समय हो। यो समयमा मौरीको लागि स्वर्णकालीन मौसमको सुरुवात हुन्छ। यो समयमा प्राकृतिक रूपमा नै रंगी बिरंगी फूलहरू फुल्ने गर्दछन्। यो महिनामा घार वरिपरि झारपात उम्रिएको हुन्छ, सबै हटाई घारभित्र बाहिर पनि सफा गर्नुपर्दछ। यो महिनामा मौरीले मह संकलन तथा संख्या वृद्धि गर्ने गर्दछ। तसर्थ छाउरो कक्षमाथि सफा गरी मह कक्ष पनि थप्नु पर्दछ। प्रत्येक हप्ता वा 10 दिनमा एकचोटि घार निरीक्षण गर्नुपर्दछ। गर्मी ठाउँमा यस महिनामा हुल निर्यास सुरु हुने भएकोले रोकथामका लागि रानुकोष पनि झिक्नु पर्दछ, अर्थात् घार विभाजन गर्नुपर्दछ। यो समस्या कार्तिक महिना पनि हुने गर्दछ। यसकारण यस्तो अवस्थामा रानो फेर्न सकिन्छ तथा रानो उत्पादन कार्य पनि गर्न सकिन्छ। साथै मौरी गोलालाई आवश्यक भए कृत्रिम मौरी चाका पनि दिनुपर्दछ।
प्रशस्त मात्रामा चाहिँ छाउराहरू छ, अन्डा चाहिँ एकदम राम्रो छ। यो अन्डा चाहिँ ढल्केको अवस्था चाहिँ यो 2 दिनको अन्डा भयो। एक दिनको अन्डा चाहिँ एकदम ठाडो, यस्तो ठाडो ठाडो अवस्थामा रहन्छ। त्यसपछि दोस्रो दिनमा 45 डिग्रीको चाहिँ उसमा चाहिँ यसरी चाहिँ ढल्किन्छ र तेस्रो दिनमा चाहिँ अन्डा सुतेको हुन्छ। त्यसपछि योबाट छाउरा निस्किन्छ। सामान्यतया के हुन्छ भने भाले मौरी चाहिँ यो अन्डाबाट चाहिँ भाले भएर निस्किनलाई 24 दिन लाग्छ, कर्मी मौरीलाई 21 दिन लाग्छ र रानो मौरी चाहिँ 16 दिनमा चाहिँ तयार हुन्छ।
यसरी नै तराईदेखि भित्री मधेससम्म पाल्न सकिने घरपालुवा एपिस मेलिफेरा मौरीमा व्यवसायीकरण गर्न सकिन्छ र थोरै जग्गा जमिन भएको व्यक्ति पनि सजिलै आत्मनिर्भर बन्न सकिन्छ र समाज तथा राज्यमा आफ्नो बेग्लै पहिचानसँगै केही मात्रामा योगदान पनि पुर्याउन सकिन्छ। किनभने मौरीको मह स्वास्थ्यको हिसाबले हामी दैनिक सेवन गर्यौं भने विभिन्न किसिमको लाभ लिन सकिन्छ। मह भनेको मौरीले संकलन गरेको अर्ध तरल पदार्थ हो। यस अर्ध तरल पदार्थ मौरीले विभिन्न किसिमका फलफूल, वानस्पतिक बोट बिरुवाबाट रस संकलन गरी तयार पार्ने हुँदा यसमा पौष्टिक तत्त्वहरू असाध्यै धेरै मात्रामा पाइन्छ।
यो यदि सेवन गर्ने हो भने हामीलाई चाहिँ हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो छ। सामान्यतः हामीले चाहिँ मह के का लागि सेवन गर्ने भन्ने कुरा हामीलाई त्यो सचेत चाहिँ हुनु जरुरी छ। यदि हामी दुब्लो पातलो छौँ, हाम्रो शरीरलाई अलिकति वेट गेन गर्नुपर्ने छ, हाम्रो तौलमा अलिकति वृद्धि ल्याउनु पर्ने छ भने तपाईँले साँझ पख एक ग्लास दुधमा एक चम्चा मह नियमित खानुहोस्, तपाईँले वेट गेन गर्दै जानुहुन्छ। यदि तपाईँको एकदम मोटापा छ, शरीर भद्दा छ, मैले मेरो शरीरलाई अलिकति स्लिम बनाउनु पर्छ, अलिकति पातलो बनाउनु पर्छ भन्ने तपाईँलाई लाग्छ भने बिहान उठ्नुहोस्। बिहान उठिसकेपछि यदि जाडो समय छ भने मनतातो पानीमा एक चम्चा मह र केही कागती, आधी कागती जति निचोरेर त्यो नियमित खानुहोस्, तपाईँको बोसो काट्छ, त्यसले चाहिँ तपाईँको वेट चाहिँ लस हुँदै जान्छ। यदि चाहिँ गर्मी समय छ भने तपाईँले चाहिँ चिसो पानीमा चाहिँ राखेर पनि तपाईँले चाहिँ महको सेवन गर्न सक्नुहुन्छ। यही तरिकाले यसो गर्दै गर्दाखेरि मह चाहिँ सम्पूर्ण एकदम कम्प्लिट फुड हो भनेर जब भन्न पनि सकिन्छ।
यसरी मौरीबाट उत्पादित मह सेवन गर्दा हाम्रो स्वास्थ्यका लागि धेरै लाभदायक हुन्छ।
विशेष गरेर यस मौरी विकास केन्द्रले तालिमको माध्यमबाट मौरी व्यवसायमा लाग्नुभएका किसानहरूलाई तालिम दिने र उहाँहरूलाई सक्षम गराएर मौरी व्यवसायलाई अगाडि बढाउनलाई सहयोग गर्दै आइरहेको अवस्था चाहिँ छ। र त्यो सँगसँगै यसले मौरीको सन्दर्भमा किसानहरूलाई परेका समस्या र त्यसलाई समाधान र व्यवस्थापन गर्ने पक्षमा यसले अन the spot अथवा चाहिँ किसानकै थलोमा गएर EFB, might लगायतका विभिन्न गतिविधिहरू चाहिँ सञ्चालन गरेको छ। त्यो सँगसँगै अरू सचेतना फैलाउने किसिमका गतिविधिहरू जस्तो प्रदर्शनीका कार्यक्रम, परागसेचन प्रदर्शनीका कुराहरू भयो, अनि घार वितरणका कुराहरू भयो, अनि अरू विभिन्न मौरीमा चाहिँ गुणस्तरीय चाहिँ मह उत्पादन गर्ने कसरी भन्ने पाटोमा र त्यसपछि घार निर्माण गर्ने तालिमका कुराहरू भए, स्रोत केन्द्र स्थापना गर्ने कुराहरू भए, यी यावत कुराहरूमा चाहिँ यस केन्द्रले चाहिँ तालिम प्रदान गर्दै नै आयो। र अहिले हामीले चाहिँ यो रानी उत्पादन, स्वस्थ रानी उत्पादनका कार्यक्रमहरू छ जुन सञ्चालन भइरहेको छ। यो विगतका वर्षहरूमा पनि सञ्चालन भएका थिए, जसले गर्दाखेरि चाहिँ हाम्रा किसानहरूले स्वस्थ रानी उत्पादन गरेर आफ्ना गोलालाई मजबुत बनाउने र मह प्रत्येक हार महको उत्पादन र उत्पादन बढाउने यो काम चाहिँ यस तालिमले चाहिँ सहयोग भइरहेको छ। र मुख्य विशेष गरेर हामीले चाहिँ किसानहरूलाई चाहिँ तालिम चाहिँ प्रदान गर्दै आएका छौँ।
तसर्थ गुणस्तरीय मह उत्पादन गरौँ, आत्मनिर्भर बनौँ, स्वस्थ रहौँ। जय कृषि, जय किसान। समृद्ध कृषि हाम्रो अभियान।